राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकिएको धेरै भएको छैन, तर महाधिवेशनबाट पारित विधानले भने पार्टीभित्र नयाँ राजनीतिक तरंग ल्याइदिएको छ। बाहिरबाट एउटै नेतृत्व देखिए पनि भित्र शक्ति कसको हातमा रहने भन्ने विषय अहिले सबैभन्दा ठूलो बहस बनेको छ। महाधिवेशनले रवि लामिछानेलाई निर्विरोध सभापति मात्रै बनाएन, पार्टी संगठनमाथि बलियो पकड पनि दियो। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म मनोनयन गर्ने अधिकार सभापतिको हातमा पुगेको छ। तर विवादको केन्द्र त्यहाँ होइन। सबैको ध्यान त प्रधानमन्त्री बालेन शाहमाथि सभापतिको नियन्त्रण सुनिश्चित गर्ने व्यवस्थातर्फ गएको छ। पार्टी विधानले स्पष्ट रूपमा संसदीय दलका नेता र सांसदको सभापतिबाट आउने नीतिगत निर्देशन पालना गर्नुपर्ने व्यवस्था गरेको छ। त्यति मात्रै होइन, निर्देशन नमाने संसदीय दलको नेतालाई पदमुक्त गर्न सक्ने अधिकार पनि सभापतिलाई दिएको छ। यही व्यवस्थाले अहिले राजनीतिक वृत्त तातेको छ। चुनाव अघि भएको सहमति अनुसार बालेन शाहलाई प्रधानमन्त्री बनाउने निर्णय रासोपाले गरेको थियो। चुनावपछि उनी संसदीय दलको नेता बने र प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। सामान्य रूपमा हेर्दा सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो, तर नयाँ विधानले भने सरकारको राजनीतिक र नीतिगत नियन्त्रण अन्ततः सभापतिकै हातमा रहने संकेत गरेको छ। रवि निकट नेताहरू यसलाई अस्वाभाविक मान्दैनन्। सरकार पार्टीको नियन्त्रण अनुसार चल्नुपर्छ, सत्तामा पुगेपछि नेतृत्व शक्ति र स्रोतको प्रभावमा पर्न सक्छ। त्यस्तो अवस्था आउन नदिन सभापतिसँग नियन्त्रण गर्ने अधिकार हुनु आवश्यक रहेको उनीहरूको दाबी छ। उनीहरू यसलाई चेक एन्ड ब्यालेन्सको प्रणालीका रूपमा व्याख्या गर्छन्। तर बालेन पक्ष यो व्याख्याबाट सन्तुष्ट छैन। उनीहरूको आरोप अझ गम्भीर छ। महाधिवेशनमा छलफल भएको विधानभन्दा फरक प्रावधान अन्तिम समयमा थपिएको दाबी उनीहरूले गरेका छन्। बन्द सत्रमा प्रतिनिधिलाई पूर्ण विधान उपलब्ध नगराइएको र कतिपय व्यवस्थाबारे छलफल नै नभएको आरोप बालेन निकट नेताहरूको छ। बालेन पक्षले सार्वजनिक गरेको विधानको मसौदामा संसदीय दलको नेतालाई फिर्ता बोलाउने व्यवस्था नरहेको दाबी गरिएको छ। त्यसैले अन्तिम दस्तावेजमा कसरी यस्तो प्रावधान आयो भन्ने प्रश्न उनीहरूले उठाइरहेका छन्। यही विषयले पार्टीभित्र अविश्वासको रेखा कोरेको देखिन्छ। अचम्मको कुरा के छ भने पार्टीका केही केन्द्रीय सदस्य समेत यस विषयमा अनभिज्ञ देखिएका छन्। केन्द्रीय सदस्य गणेश कार्कीले यस्तो प्रावधानबारे आफूलाई जानकारी नभएको बताए। अर्का केन्द्रीय सदस्य सुदीप ढकालले पनि समाचारबाट मात्रै थाहा पाएको प्रतिक्रिया दिएका छन्। यसले विधान निर्माण प्रक्रिया नै थप विवादमा तानिएको छ। विधान निर्माणमा संलग्न नेताहरू भने विवाद अस्वीकार गर्छन्। उनीहरूका अनुसार यो अवस्था कुनै व्यक्तिलाई लक्षित गरेर बनाइएको होइन। भविष्यमा जो प्रधानमन्त्री बने पनि पार्टीको नीति बाहिर गए नियन्त्रण गर्न सकियोस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको हो। पार्टीभन्दा माथि कोही नहुने सन्देश दिन खोजिएको उनीहरूको भनाइ छ। तर राजनीतिक सन्देश भने फरक गएको छ। प्रधानमन्त्री सरकारको नेतृत्वमा रहे पनि अन्तिम राजनीतिक नियन्त्रण सभापतिकै हातमा रहने व्यवस्था भएपछि बालेन र रविबीच शक्ति सन्तुलनको बहस खुला भएको छ। यही बहसले रासोपाभित्रको आन्तरिक सम्बन्ध कति मजबुत छ भन्ने प्रश्न समेत उठाएको छ। महाधिवेशनले पार्टीलाई नयाँ नेतृत्व दिएको छ, तर त्यही महाधिवेशनबाट पारित विधानले अब रासोपाको आगामी राजनीति कुन दिशामा मोडिन्छ भन्ने चासो झन बढाइदिएको छ।